कहिले पनि झुक्न नमान्ने मेरो टोपी, हिमाली शिर जस्तो नेपाली वीर जस्तो,
आफै कति सोच्नु होइन, कति के अरे बुद्धि पुर्याएको यो लाउरे दाजुहरूले होइन, लाउरे भाइहरूले। म गङ्गा सेरेङबाट धन्यवाद। मुरी
यही माटोको टिको लागेको मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको मेरो पसिना पुछ्दा पुछ्दा यसलाई केही दिक्क नलागेको यो मेरो टोपी,
लाउरे मामाहरूले एउटा स्यालमुते घारीलाई यति राम्रो बनाउनु भयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद, मुरी मुरी आशीर्वाद। गङ्गा सेरेङबाट लाउरे दायालाई मेरो सलाम छ होइन, मुरी।
हजुर। ए भनेपछि श्रमदान गर्न नपाएर एक दुई दिन भयो श्रमदान नगरेको होइन, के गरौँ के गरौँ भयो। ओहो ल के गरौँ के गरौँ चाहिँ केही चाहिँ गरिराख्नु पर्नेछ धरानमा होइन।
गरेको पैसा त्यहाँको एस्टिमेटबाट चाहिँ झन्डै थोरै भन्दा पनि 1,30,000 जस्तो उब्रेको थिएछ। त्यसो भएको हुनाले उहाँहरूलाई मौका दिउँ भनेर चाहिँ
यतातिर चाहिँ सरसफाइ हुँदैछ मामाहरूको यहाँनिर।
एकदम सफाइ गर्नुपर्छ,
अब हजुर, अब हस्तान्तरण गर्ने बेला त होइन मामा।
क्लिन चिट हुनुपर्छ सफाइ। हस्तान्तरण क्लिन चिट एकदम दुबो।
यो मेरो टोपी हो। मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि रोक्न नजान्ने, कहिले पनि झुक्न नजान्ने मेरो टोपी, हिमाली शिर जस्तो, नेपाली वीर जस्तो, यो मेरो टोपी हो। मेरो टोपी भित्र मेरो बहिनीको मायाको बासा, मेरो टोपी भित्र मेरो बहिनीको मायाको बासा, आजसम्म भोगेको मैले मेरे घाम छायाको बासा, आजसम्म भोगेको मैले मेरे घाम छायाको बासा, मेरो टोपी हो, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको, मेरो पसिना पुछ्दा पुछ्दा यसलाई केही दिक्क नलागेको यो मेरो टोपी हो। मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, कहिले पनि रुक्न नजान्ने, कहिले पनि झुक्न नमान्ने मेरो टोपी, हिमाली शिर जस्तो, नेपाली वीर जस्तो, यो मेरो टोपी हो।
Thank you दाजु।
सर्भिसको सिनियर साहबहरू, सबै टिम मेम्बर्स, दिदीबहिनीहरू, भान्जा भान्जीहरू बोकेर आउनुभएको छ अनि पत्रकार भान्जी, यहाँहरू सबैलाई स्वागत अनि नमस्कार। नमस्कार। हाम्रो मेलो मेसो लगभग लगभग टुङ्गिनु टुङ्गिनु लागेको छ, भन्दाखेरि पनि अझै धेरै छ कामहरू। तर जब तपाईँ हामीले यो हप्तामा दुईचोटि गर्न थालेपछि धेरै राम्रो हुँदै आएछ। विशेष गरी हामीले माथिबाट बिट मार्दै ल्याउँदै आउँदैछौँ र अहिले तपाईँहरूले देखिराख्नु भएको छ हरियो परियो गार्डनिङ आदि इत्यादि धेरै राम्रो भएको छ।
मामा बस।
तपाईँहरूलाई अलिकति यो प्रोजेक्टहरू नयाँ प्रोजेक्टहरू कहाँ कहाँ के के अहिले थपिँदैछ, हाम्रो प्रोजेक्ट अलिकति अब कहिलेसम्ममा सकिन्छ भन्नको लागि थोरै अपडेट गर्न चाहे। सुरुमा यो माथि यो लाभुङ भ्यू पोइन्टको माथिल्लोपट्टि एउटा राम्रो खालको के अरे ठाउँ निक्लेको हुनाले त्यहाँनिर चाहिँ एउटा सानो ड्राई पिकनिक 12-15 जनासम्म बसेर खानु मिल्ने खालको के अरे छाना भएको, वरिपरि कुर्सी, बिचमा एउटा टेबल अनि माथि साइडमा त्यहाँ पानीको धारा त्यो सहित बनाउने निर्णय भयो। त्यसमा चाहिँ अब तपाईँ हामीले अस्तिदेखि अब यो डोनरहरू फेरि नलिने भनेर हामीले पटक पटक सल्लाह गरिरहेको थियौँ, भनिरहेको थियौँ। तर त्यहाँ चाहिँ विशेष गरी अस्ति यो सिताङ ब्रिजमा जो जो डोनर्सहरू आउनुभएको थियो उहाँहरूले के अरे फन्डिङ तयार गरेको पैसा त्यहाँको इस्टिमेटबाट चाहिँ झन्डै थोरै भन्दा पनि 1,30,000 जस्तो उब्रेको थिएछ। त्यसो भएको हुनाले उहाँहरूलाई मौका दिउँ भनेर चाहिँ उहाँहरूलाई थपथाप गरेर मौका दिएको छ। त्यसमा तपाईँहरूले अन्यथा नसोच्नुहोस्, कहिले दिने कहिले नदिने भनेर। त्यो चाहिँ विशेष गरी त्यो भएको हुनाले मात्रै, नत्र हामीले यहाँभित्र डोनर्सहरू अब चाहिँ बन्द गर्ने भनेर अस्ति नै हामीले निर्णय गरेर पास पनि गरिसकेको थियौँ। तर त्यहाँ चाहिँ अब त्यस्तो भएको कारणले हामीले दियो। त्यो चाहिँ अहिले 3,28,500मा बनिँदैछ। निकै मजाको जुन चाहिँ यो लाभुङ भ्यू पोइन्टसँगै जोडेको छाना हुन्छ अनि त्यसमा चाहिँ वरिपरि बेन्च, बिचमा एउटा टेबल, माथिल्लोपट्टि चाहिँ पर्मानेन्ट खालको वाल उठेकोमा टेबल हुन्छ। त्यसको उतापट्टि हाम्रो नाला पनि बन्दैछ अनि त्यहाँ धारा पनि बनिन्छ। त्यो छ है तपाईँहरूको जानकारीको लागि। र त्यहाँमाथि त्यो अस्ति नै हामीले टेम्पोरेरी त्यो नाला खनेको थियौँ श्रम केही दिन, त्यसले चाहिँ उतापट्टि निकै खदालेको देखियो। त्यसले पछि लङटममा निकै असर पार्छ जस्तो लागेर त्यसलाई पनि पर्मानेन्ट खालको नालै बनाउनु पर्ने भएर त्यो पनि अहिले बनिँदैछ। त्यसको चाहिँ टोटल कस्ट यता छेउदेखि पर तलसम्म 73,000 एस्टिमेट आएको छ। अहिले हाम्रो टिमले त्यो धमाधम गर्दै हुनुहुन्छ है। अनि अर्को चाहिँ यहाँ मुनि अहिले दुईटा कोठा अन्डरग्राउन्डमा छ। त्यसमा यतापट्टिको फोटो म्युजियमको रिफर्बिस अनि प्लस यतापट्टि हाम्रो यो अफिसमा चाहिँ पार्टेसन त्यो झ्यालहरू के केहरू गर्दा त्यसको पनि 56,500 एस्टिमेट आएको छ। त्यो पनि काम सुरु हुँदैछ। अनि अर्को तल यो झन्डा अहिले बनिँदैछ, त्यसको 96,000। र यो हाम्रो अगाडिको गेटदेखि तल आराधरनतिर जाने बाटो, अब त्यो हामीले पहिला बिगारेको हुनाले हामीले नै बनाइदिनु पर्नेछ। त्यसको 40,000 एस्टिमेट आएको छ। गर्दाखेरि त्यसरी नै हाम्रो थप कामहरू थपिँदै गइराखेको हुनाले हिजो हामी प्रोजेक्ट टिम हामी बसेर सबै सिरियलहरू लिस्ट आउट गर्दाखेरि अझै कामहरू निकै छ। यो जुलाईको 13-14 भित्र चाहिँ यो ठुल्ठुलो कामहरू सबै सकाउने भनेर हामीले सल्लाह गरेको थियौँ। अस्ति अब यो जुनको अन्तिम भनियो तर सकिएन, अझै पनि थुप्रो छ। अब त्यो भित्र मेन यो चौतारीभित्र यो शिलालेख, यो डोनरहरूको शिलालेखको टाल्ने काम सुरु हुँदैछ। अस्तिको दिनदेखि निकै मजाले टालिँदैछ। त्यहाँ यसो गएर हेर्नुहोस् तपाईँहरूले भ्याउनु भएको बेला। अनि त्यहाँ त्यो रेजिमेन्ट ब्याजेसहरूको मुनि त्यो शिलालेख सायद अब 3-4 दिनमा आउँछ होला, त्यो टालिन्छ। अनि अब त्यो कङ्क्रिट बेन्च माथि बल्ल आज बनाइसक्छ होला। त्यसपछि त्यसको पनि त्यो माथि डोनर्सहरूको नाम लेख्न बाँकी नै छ। त्यहाँभित्र पनि निकै काम छ। त्यसपछि अघि मैले भने अब माथि यो ड्रेनेज बन्दैछ नाला। त्यसपछि यतापट्टिको त्यो जुन चाहिँ पिकनिक स्पट त्यसको नाम चाहिँ हामीले केरेन चौतारी नाम राखिएको छ। उहाँहरू केरेन परिवार नै हुनुहुन्छ, जुन यो सिताङ ब्रिज डोनर्सहरूकै यहाँ चाहिँ अब माइतीहरूले डोनेसन दिनुभएको, माथि चेलीले जस भाइले गर्दाखेरि यता र माथि उहाँहरू झन्डै एउटै परिवारहरू हो। त्यसपछि अब लाभुङ भ्यू पोइन्टको अहिले बेन्च राखिसक्यो, त्यहाँ शिलालेखहरू लेख्न बाँकी छ। अब यो महिला सम्मान चौतारी तिनटैको के अरे शिलालेख लेख्न, शिलालेख राख्ने ठाउँहरू बन्न सुरु हुँदैछ। तपाईँहरूले पनि हेर्नुहोस्, दिदीबहिनीहरू मेट्रोमा आउनुभएको छ, कहाँ कसरी रहन्छ, जस्तै इन्डियाको, सिङ्गापुरको, पर ब्रिटिसको कसरी रहन्छ, कहाँ कहाँ राखिन्छ हेर्नुहोस्। उनीहरूको शिलालेखहरू लेखेर आइसकेको छ, तपाईँहरूको नामहरू पनि चेक गर्नुहोस्, ठिक छ छैन। अनि त्यसै अनुसारले यो यहाँभित्रको यो बेन्चहरू, तलको बेन्चहरू चाहिँ अब कतिले त्यो भित्र मात्रै हेर्नुहुन्छ, त्यो तलको बेन्च भन्नाले त्यो गोलो वरिपरि प्लस बाहिर त्यो कर्नर गार्डन चार कर्नरमा छ, त्यो शुद्ध गरेर त्यहाँको त्यो मेटल बेन्च चाहिँ सबै हो। गर्दाखेरि भित्र छैन भने त्यो कर्नरमा हुनसक्छ, गर्दाखेरि त्यहाँ गएर हेरिदिनुहोस् है तपाईँहरूले। अर्को अलिकति काम टाइम लाग्ने खालको काम चाहिँ अब कहाँ रह्यो भन्दाखेरि यो हाम्रो गोर्खा चौतारी मेन जब सकिएपछि त्यो टाइलहरू पहिला टालिएर अब त्यो बसिसकेपछि त्यो अलिअलि त्यो ग्यापिङ देखेकोहरूलाई चाहिँ फेरि त्यो एक प्रकारको त्यो पुटिङ जस्तो लगाएर त्यसलाई फिनिसिङ गर्नुपर्ने छ। त्यो चाहिँ झन्डै 22-25 दिन लाग्छ होला भनेर भनेको छ त्यो टाइलवालाले। गर्दा अलिकति त्यहाँनिर चाहिँ अब तर त्यस्तो ठुलो खर्चमा हुँदैन, एक दुईजना टाइलमा काम गर्ने मिस्त्रीहरू आउँछ, उनीहरूले अब हतारेर हुँदैन, बिस्तारोसँग गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति टाइम लाग्ने खालको काम देखिन्छ। गर्दाखेरि अहिले हाम्रो कामहरू यसरी अगाडि बढ्दैछ। हामीले धेरै नै ल्याइसक्यौँ। यो बर्खा लाग्नुभन्दा पहिला हामीले टुङ्ग्याउनु पर्ने हो, तर कामहरू एकपछि अर्को गर्दै थपिँदै गएको हुनाले लम्बियो। अब यो टोइलेटको पनि अझै ढोकाहरू लाउन बाँकी छ। गर्दा अहिलेसम्म हामीले सोचेको भन्दा धेरै राम्रो तरिकाले अब यो फिनिसिङहरू गर्दै ल्याउँदैछौँ। अनि अस्तिदेखि मैले हजुरलाई भनिरहेको छु, यो टङ्ग टहरा मात्रै उठाएर त्यो कुनै पनि एउटा संरचनालाई त्यतिकै उठाएर के अरे त्यसको फिनिसिङ कामहरू ठिक तरिकाले गरिएन भनेदेखि पहिलो नम्बर कुरो त्यसको सो नै आउँदैन, फिनिसिङ आउँदै आउँदैन। गर्दाखेरि त्यो आउनको लागि चाहिँ अलिकति मेहनत लाग्छ।
हजुर दाजु भन्नु न।
र अब हाम्रो प्रोजेक्ट टिमलाई मात्रै आश गरेर यहाँ दुनियाँ मान्छे ल्याएर लगाउँदाखेरि हामीले सोचे जस्तो हुँदैन एक।
हजुर दाजु भन्नु त। नमस्ते नमस्ते। यहाँ कार्यक्रममा छु भन्नु दाजु।
दोस्रो चाहिँ अब अलिकति पैसा हामीले त्यत्रो ठुलो के अरे उठाइयो प्रत्येक डोनर्सहरूबाट, त्यसबाट अलिकति जोगाएर चाहिँ हामीले पछि मर्मत सम्भारको लागि राख्न सक्छौँ कि भन्ने एउटा उद्देश्य हो।
ए ल ल ल।
जस्तै हरेकचोटिको हामीले श्रमदानमा हामीले यति धेरै काम गर्छौँ, अब त्यो यदि हामीले पैसा दिएर अरू मान्छे लगाएर गरियो भने हप्ता दिन लाग्ने काम हो, थुप्रो खर्च लाग्छ। जसले गर्दाखेरि यसो गर्दाखेरि तपाईँ हामीलाई एउटा के पनि प्राउड फिल हुन्छ भनेदेखि यो हाम्रै प्रोजेक्ट हो, मैले पनि दुःख गरेको छु भनेर पछिसम्म हामीलाई याद आइरहेको छ। एउटा उद्देश्य त्यो हो, एउटा ओनरसिप हो। किनकि यो एउटा मैले तपाईँहरूलाई सधैँ भन्ने गरेको छु, हाम्रो एउटा पहिलो इतिहास हो। तिनवटा सर्भिस एक ठाउँमा उभिएर हामी काम गर्दैछौँ। 1947देखि हामीलाई छुट्याएर आफ्नै ठाउँमा लगिएको छ, तर यो गोर्खा चौतारीले चाहिँ हामीलाई एक ठाउँमा ल्याएर अहिले उभ्याएको छ, सँगै काम गर्ने मौका दिएको छ। गर्दाखेरि हामी एउटा परिवार भएको छौँ। त्यो हिसाबले चाहिँ अहिले हामी एकदमै के अरे मिलेर लागि परेर हाम्रो प्रोजेक्टलाई यति माया गरेर काम गरिराखेका छौँ। त्यही अनुसारले यसको रूप रङ यति राम्रो आएको छ, सबैतिरबाट एकदमै के अरे एकदमै गुणगान आइरहेको म सुन्छु युट्युबतिर। विशेष गरी हाम्रो मिडियाकर्मी साथीहरूले हरेकचोटि अपडेट गरिराख्नु भएको हुन्छ, धेरैले एकदमै राम्रो कमेन्ट गरेको देखिन्छ। यो एउटा धरानको लागि मात्र नभएर देशकै एउटा नमुनाको रूपमा हामीले एउटा स्ट्रक्चर इस्टाब्लिस गर्न सफल भएको छौँ र यसलाई अझ राम्रो तरिकाले हामीले यसलाई सम्पन्न गरेर राखौँ। र पछिसम्म अब हामीले जब यो नोभेम्बर 7 तारिक हस्तान्तरण उद्घाटन कार्यक्रम हामीले तयार पारेका छौँ, हस्तान्तरण गरिसकेपछि पनि हामी आइराख्नुपर्छ, हेरिराख्नुपर्छ। हामीले यत्रो दुःख गरेर यत्रो लगानी गरेर बनाएको संरचना हामीले त्यतिकै माया मार्नु हुँदैन, जसले गर्दाखेरि एकदमै राम्रो भएको छ। र यो अहिले यसलाई सिँगार पटार गर्नको लागि झार रोप्ने कामदेखि लिएर बिरुवा रोप्ने कामदेखि लिएर हरेक कुरो भइराखेको छ। बिरुवाहरू धेरै राम्रो राम्रो खालकोहरू ल्याइदिनु भएको छ दिदीबहिनीहरूले, सबै हाम्रो तिनै सर्भिसबाट। गर्दाखेरि धन्यवाद तपाईँहरूलाई। ल्याउनुहोस्, अझै ल्याउनुहोस् छ भनेदेखि आज पनि राम्रो राम्रो ल्याइदिनु भयो, अस्ति पनि थुप्रो ल्याइदिनु भएको छ। अहिले लगभग लगभग तपाईँले देखिसक्नु भएको छ कता कता लगाइँदैछ भनेर। लाउनु पर्ने ठाउँ धेरै छ अझै पनि। अर्को झार रोप्ने काम लगभग लगभग सकिँदैछ, तर अझै पनि उत्तापट्टि ठाउँ निक्लिँदैछ। यो माथिको यो भिरमा चाहिँ निकै साह्रो पर्यो। त्यसमा हामीलाई झन्डै 3-4 दिनै लाग्यो। झन्डै झन्डै अब त्यो टेक्दाखेरि खुट्टै नअरिने, पक्कै डोरी टाँगेर चाहिँ झुन्डिँदै रोपियो। जो जो त्यहाँ सामेल हुनुभयो सबैको नाम नलिउँ, छोरी चेलीहरू पनि सामेल हुनुभएको थियो, सबैलाई धन्यवाद। अब अहिले हेर्दाखेरि कति रमाइलो देखिएको छ। अब अहिले उतापट्टि आजको काम चाहिँ मैले के देखेको छु भन्दाखेरि दुई ग्रुपमा हामी काम गर्छौँ। एउटा ग्रुप यो सिताङ ब्रिजको वरिपरि यहाँको टिम लिड चाहिँ हाम्रो कर्ण दाईले गर्नुहुन्छ। यहाँ 6-7 जनाको टिम। यहाँ चाहिँ यो सिताङ ब्रिजको यतापट्टि छेउमा त्यहाँ सानो एउटा खोप्टा डिल जस्तो बनाएर रोपिएको झार, त्यसलाई भत्काएर त्यसलाई चाहिँ एउटै भित्ता बनाउने, अनि त्यो मुनि त्यो सिताङ ब्रिजको भित्र त्यो ढुङ्गाहरू अलिक छेउछेउमा पन्च्याउने, अनि उतापट्टिको भित्ता त्यसलाई मिलाउने हो। अनि अहिले हामी अलिक ठुलो ग्रुप चाहिँ उतापट्टि गएर यो हाम्रो पितृथानदेखि ओह्रालो तल तल त्यो बाटोसम्म त्यहाँको के अरे काठहरू बाँसहरू सबै निकालेर पर त्यो श्रम चौतारीको यतापट्टि माथि त्यो, त्यसपछि त्यहाँको माटो सबै खनेर हामीले आज सम्याउँछौँ। यतापट्टि उतापट्टि त्यहाँ पुर्नु पर्ने सम्याउनु पर्ने पुरै मजाले सम्याउँछौँ। त्यसपछि त्यहाँ पनि हामीले भोलितिर झार रोप्छौँ। गर्दाखेरि आजको विशेष काम चाहिँ त्यो हो। गर्दाखेरि हामी दुई ग्रुप भएर यताकोले छिट्टो सक्यो उता हामीलाई सघाउने हो, उता हामीले छिट्टो सक्यौँ यता सघाउने हो। गर्दा यो दुईवटा चाहिँ आज हामीले कम्प्लिट गरियो भने त्यसपछि मेलो सोझिन्छ। अर्को हप्ता हामीले यसलाई त्यसपछि यो माथिकोलाई चाहिँ अहिले हामीले यो डिल डिल बनाएकोलाई सबै सम्मगममा एउटै बनाउँछौँ। अनि यतापट्टिकोलाई पनि अलिकति सम्याएर त्यो चाहिँ अलिकति अब ठाउँ ठाउँमा झार रोप्ने अनि अलिकति बिरुवाहरूलाई व्यवस्थित तरिकाले राख्ने। त्यति गरेपछि चाहिँ हाम्रो झन्डै यो गोर्खा चौतारीले ओखटेको हाम्रो प्यारामिटरभित्र चाहिँ चटक चिटिक अब एउटा क्याम्प जस्तै बनाउन सक्छौँ। हाम्रो उद्देश्य हो तल स्टार्टिङदेखि यहाँसम्म पछि आउँदाखेरि काहीँ पनि ठोकिने एकदम नराम्रो खालको हेर्दाखेरि आँखा फर्किने खालको ठाउँ नहोस्, त्यो खालको बनाउने उद्देश्य हो। गर्दाखेरि कन्टिन्यू अन्टिल नेक्स्ट विक, अझै 2 हप्ता भ्याउँछौँ हामीले, हप्ताको दुईचोटि गरौँ। त्यसपछि हामी मिटिङ बस्छौँ। अब यो मेन संरचना सकेपछि हामी छुट्नुभन्दा पहिला हामी तिनटै सर्भिसको कमिटी मिटिङ बसेर अब हाम्रो अहिलेको यो श्रम म्यानेजमेन्टमा अब दिपेन दाई अनि अरू प्रोजेक्ट टिमहरू हुनुहुन्छ। अब यो 12-13 जुलाईभित्रमा चाहिँ हामी यो मेन मेन कामहरू सकेपछि त्यसपछि उता हामीले कसरी राख्छौँ त्यो पनि हामी सल्लाह गर्नेछौँ। ल त्यति छ तपाईँहरूलाई मैले अलिकति अपडेट गराउनु पर्ने। हजुरहरूको समयको लागि, सहभागिताको लागि अनि यसरी आइदिनु भएकोमा सबै टिमबाट चाहिँ मुरी मुरी धन्यवाद तपाईँहरूलाई। ल अलिकति यो गमलाको विषयमा आज अलिक धेरै मान्छे भएको बेला अपडेट गराइदिनुहोस् न। अघि एकजना बहिनीले सोध्दै हुनुहुन्थ्यो अहिले कतिजना आउनुभयो, कतिजना भएको छ?
छैन, आउँछ भएको त्यति नै छ।
ल
सम्पूर्ण उपस्थित सब नमस्ते गुरुजी दिदीबहिनीहरू, यो गमलाको बारेमा चाहिँ फोन चाहिँ आइरहेको छ मलाई होइन, तर अझ भेट भएको छैन। र मैले चाहिँ म यहाँ आउँछु, तपाईँहरूले चाहिँ फोनमा भन्दा भेटेर तपाईँहरूको यहाँ नाम त्यस पछाडि एड्रेस सबै दिनुपर्ने हुन्छ भनेको थिएँ। आशा छ आज कतिजना भएको छ यहाँ, झन्डै हाम्रो यहाँ 10 जना जति पनि हुनुभएको छ है। गोपाल सरकोमा 8-9 जना हुनुहुन्छ, गर्दाखेरि हामी जम्मा 18 जना जति चाहिँ भइसक्यो।
सिङ्गापुर सुब्रा सबको 15वटै त होइन, त्यो फिगर चाहिँ राखिराख्नु है।
उताबाट आउनु भएको छैन भनेपछि हामी झन्डै 30-40 जना जति चाहिँ भइसकेको छौँ।
हो
हुन्छ, अहिलेसम्मको अपडेट चाहिँ मैले यहाँ पनि राखेको छु, उता फोनमा पनि राखेको छु, तर त्यो जुन फुल डाटा चाहिँ मैले आज लिएर आएन। अर्को हाम्रो।
यो संवाद म तपाईँहरूलाई पुरा सुनाउनेछु।
हुन्छ, के अरे यसमा हजुरहरूले कतिले सुन्नुभएको छ कतिले सुन्नुभएको छैन। यो गमलामा चाहिँ विशेष गरी अब गमला सानो छ, लेख्ने ठाउँ सानो छ, यसमा ठुलो धेरै इन्फर्मेसन हामीले लेख्दैनौँ। यो चौतारीहरू जस्तो, जसले गर्दाखेरि तपाईँहरूले सिम्पल खालको जस्तै बुबा आमा कसैको सम्झनामा अब तपाईँकै नाममा जसरी राख्नु भए पनि 2-3 लाइनमा आँटिने खालको अटाउने खालको इन्फर्मेसन मात्रै हामीले लेख्न सक्छौँ यसमा चाहिँ, त्यो बुझ्नुहोस् है। तर फेरि लामो के अरे एकदमै धेरै त्यो इन्फर्मेसनहरू लेख्ने खालको चाहिँ हुँदैन यसमा, त्यसमा तपाईँहरूले त्यो चाहिँ बुझिदिनु। र 3000 हो पैसा, 3000 उहाँलाई बुझाउनुहोस्। त्यसपछि गमलामा फुल राख्नेदेखि लिएर त्यो सबै लेखेर टालिदिनेदेखि लिएर राखिदिने काम सबै यता हाम्रो प्रोजेक्ट टिमले गरिदिन्छ। हुन्छ ल, धन्यवाद फेरि पनि।
हुन्छ, जुन तपाईँले एड्रेस लेख्दाखेरि चाहिँ अलिक सिम्पल होइन, पढ्दाखेरि पनि सानो ठाउँमा लामो लेख्यो भने मान्छेले पढ्नु पनि अल्छी गर्छ। ठ्याक्क नाम को दिनुभएको अनि तपाईँको एड्रेस भयो भने यसो हेर्दाखेरि पनि टाट्न सजिलो हुन्छ। यसो पढ्दा पढ्दै लामो सानो अक्षर हुन्छ, त्यस कारण त्यो अलिकति सर्टकटमा लेखेर तपाईँहरूले दिनुभयो राम्रो हुन्छ है।
ल धन्यवाद। यताको टिम हाम्रो कर्णदय, तपाईँ सत्र गुरुजी पनि यतै रहनुहोस्। के अरे हाम्रो अरू दिदीलाई पनि यतै राख्नुहोस्।
सकिसकेको छ दर्शक महानुभावहरू, अब चाहिँ काममा लाग्नु भएको छ। ल काममा लाग्नु भएको छ।
नगरौँ भन्दै
हामी
ल दर्शक महानुभावहरू हो, यहाँनिर चाहिँ अब चाहिँ बेल्चा गैँती लिएर उहाँहरू सुरु भइसक्यो अब होइन मामा?
सुरु भयो अब त।
ल सुरु भयो ड्रेस बनाउने औजारहरू लिएर। हेलो नमस्कार नमस्कार नमस्कार, ल हेलो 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 नमस्कार नमस्कार सम्पूर्ण नमस्ते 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 नमस्ते। ल श्रमदान गर्न आउनुभयो तपाईँहरू पनि होइन?
अध्यक्षहरू खोइ।
हजुर, यहाँ श्रमदान नपाएर कहाँ जाउँ भन्नुभयो, नानीहरूलाई पनि जाउँ भनेर आएको बहिनी।
ल ठिक छ। हजुर ए भनेपछि श्रमदान गर्न नपाएर एक दुई दिन भयो श्रमदान नगरेको होइन? के गरौँ के गरौँ भयो। ओहो ल के गरौँ के गरौँ चाहिँ केही चाहिँ गरिराख्नु पर्ने छ धरानमा होइन? केही चाहिँ गरिराख्नु पर्ने रहेछ। ल एकदमै नानाहरू अब हजुर
सुगर, प्रेसर, आमा कोलेस्ट्रोल के के हो के के हुँदो रहेछ।
हजुर
अनि यसरी गर्नु भयो भने आनन्द सब।
ओहो एकदमै ल हुन्छ नाना, हजुर धन्यवाद हजुरलाई। हामी काममा जान्छौँ अब, लु जाउँ। र बेल्चा गैँती लिएर यहाँनिर लागिसक्नु भएको छ। ल है ल ओहो
कहाँ रोप्ने उहाँलाई थाहा हुन्छ के, उहाँको हातमा दिनु राम्रो फुल ल्याउँदा कहाँ रोप्ने होइन, उहाँले
ल हाम्रो गङ्गा माइजू आइसक्नु भएको छ। माइजू नमस्कार, सेवारो। नमस्कार सेवारो।
हजुर,
भनेपछि तपाईँ पनि आज आइपुग्नु भयो होइन?
म अस्ति हप्ता पनि आज नै आएँ, यसो नसके पनि सामेल है नमस्कार।
हजुर भनेपछि प्रत्येक हप्ता आइरहनुहुन्छ।
आउँदैछु अहिले अलिक सन्चो भएर चाहिँ आएको, नभए त अस्ति त निकै बिमार।
कस्तो लाग्छ यो लाहुरे मामाहरूको हेर्दा हेर्दै होइन?
लाहुरे मामाहरूले एउटा स्यालमुते घारीलाई यति राम्रो बनाउनु भयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद, मुरी मुरी आशीर्वाद। गङ्गा सेरेङबाट लाहुरे दाइहरूलाई मेरो सलाम छ होइन, मुरी मुरी धन्यवाद, मेरो सलाम छ उहाँहरूलाई, यति राम्रो बनाउनु भयो होइन। एकदम मन खुसी लाग्छ मलाई, दाइहरूलाई धेरै आशीर्वाद दिनु मनपर्छ मलाई। एकदम गर्नेहरूलाई दिनु पर्ने नि त आशीर्वाद, नगर्नेलाई दिने होइन नि।
माइजूको आशीर्वाद लाग्छ पनि।
मेरो आशीर्वाद प्राय पुगेको छ धेरैलाई होइन, अनि त्यही अब आशीर्वाद दिने, धन्यवाद, मुरी मुरी आशीर्वाद हाम्रो लाहुरे दाइहरूले बढेर जाउन्, यसरी गरेर जाउन्, उनीहरूको चिरञ्जीवी आयु होस्, रोग व्यथा नलागोस्, देशको लागि उनीहरू यसरी बढेर होइन, उनीहरूको उच्च सम्मान होस् उनीहरूको शिर होइन, जहिले जगजग यसरी गरेर जाउन्, उनीहरूलाई चोटपटक नलागोस्, काम गर्दा कुनै घाइते नहोस् होइन, मेरो आशीर्वाद उहाँहरूलाई।
धरानमा मेयरहरूको सामूहिक आइसके पछाडि चाहिँ धरान होइन पहिलाको तुलनामा धेरै अगाडि बढेको छ।
अनि पहिलेको तुलनामा त के थियो त, केही त थिएन। अनि अहिले मेयर साहब आएपछि के बनिएन, बस बनिने कुरो जति बजेटले भ्याएको मान्छेहरू दाताहरूले दिएको केही केही बनिसक्यो, आफै गर्नु न के के बनिसक्यो, यहाँ बन्यो, त्यहाँ बन्यो, उता बन्यो, त्यहाँ बन्यो, सेफ्टी पानी ट्याङ्की बन्यो, के चाहिँ बनिँदै छैन, केही के बनिएको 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 बनिएको। ल लु भन्नुहोस् त के के बनिसक्छ होला। उहाँ अझै पनि अर्को उमा पनि उहाँले जितेर उहाँ बस्नुभयो, माथि उच्चामा जानु भएन भने यो धरानले संसार नआँट्ने बनिसक्छ।
भनेपछि एक कार्यकाल अझै धरानमा रहनुपर्छ।
अब एक कार्यकाल फेरि बस्नुभयो भने यो संसार सबै हाम्रो धरान त स्विजरल्यान्ड जतिकै बन्छ, के के बन्छ।
धरान बनिसकेपछि मात्रै अरू ठाउँ केन्द्रतिर पठाउने
सब केन्द्रमा त त्यहाँदेखि उता जाँदा हुन्छ, किनभने धेरै बन्छ। किनभने म तल तल त्यो गएको उता पूर्व जाँदा होइन, शिक्षा लिनेले लिन्छ होइन, शिक्षा पाएको छ। किनभने अब बाढी अब उनीहरूको त्यो घरको बाटो सबै टोल मिलेर नालाहरू सबै मैला पसेर सबैले सफा गर्दै थियो गुरुरु होइन, श्रमदान जस्तै। अनि मैले यसो गाडीबाट हेरेँ, धन्यवाद सबैले शिक्षा लिनुभएछ दिदी बहिनीले भन्दै गएँ के।
है,
एकदम शिक्षा चाहिँ लिने लिन्छ है, नलिने पूर्व गोरुले लिँदैन होइन, लिने लिन्छन् आफ्नै लागि हो नि त सफा। त्यो नाला बन्द भयो भने मेरो घरमा घुराउँदो पानी पस्छ, माथि रोडमा कुदेपछि त घरपट्टि पसेन, त्यो नालामा के केले बुचिन्छ त। अनि अब बोतल पनि ती, कपडा पनि ती, झोला पनि ती, बोरा पनि ती फ्याँकेपछि सुँगुर बाख्रा मऱ्यो ती हालेपछि अनि त्यसले बुचिजान्छ त होइन।
भरिन्छ होइन।
अनि त्यो भएपछि शिक्षा त धेरै लिइसक्यो होइन उहाँ। अब मेरो साहबलाई धन्यवाद, उहाँले गर्दा यो उहाँ नै हो नि त मेन then त, अब गुरु त उहाँ then आएपछि उहाँले एकदम लाहुरे दाई ल ऊ पनि लाहुरेकै छोरा भएर आज लाहुरे दाई लाहुरे मामाहरूलाई हात दिनुभयो, मामाहरूसँग हात मिलाउनु भयो। आज उहाँले हात मिलाएर बुद्धि पुर्याएकोमा यो सबै झिलिली बन्यो, त्यसै बन्दैन नि, यही चाहिन्छ नि होइन त।
भनेपछि नेरुहरूको साम्बाङलाई नबुझ्नेले मात्रै गाली गरिरहेछन्।
अब त्यो नबुझ्नेले त बिचरा उनीहरूले पनि अलिअलि खानै नपाएर मात्रै गाली गरेको हो। खानु उनीहरूले अलिअलि पाएको भए त्यो पनि गाली गर्ने थिएन, बिचरा उनीहरूले अलिअलि खानै नपाएरै गाली गरेको हो नि त। खास त कामै बिगारिस् भनेर त गाली गरेको होइन, तर न्यु चाहिँ त्यो मात्रै पारेको, न्यु चाहिँ अलि यसो यसो भन्ने पल्टेको, तर खासै यो नै उनीहरूलाई अलिअलि नमिलेर पाकेटमा यसो।
भनेपछि जनप्रतिनिधि, यस्तो जनप्रतिनिधि नेपालकै पहिलो जनप्रतिनिधि होला।
पहिलो जन्मेको
लाहुरे मामाहरूसँग भनौँ न मिलेर आफ्नो ठाउँ निर्माणका लागि जुटिरहनु भएको छ।
एकदम एकदम जुटेको जुटेको गरेको हेर्नु न आफै, हेर्नु के बनिसक्यो यो, कसैले सोचेको थियो? अब अस्ति आउँदा केही थिएन, अहिले फेरि तपाईँको व्हिलचेयरवाला आज खुट्टा नचल्नेको लागि पनि हेर्नु पाउने, यस्तो त विदेशमा मात्रै हुन्छ नि त, विदेश हङकङतिर छ क्या यो व्हिलचेयरको लागि फाल्टै हस्पिटलदेखि ल्याएर बाटोदेखि निक्लिनेदेखि ल्याएर तपाईँको रेलमा चढ्नेदेखि ल्याएर तयारी होइन व्हिलचेयरको लागि यस्तो ओछ्याइदिएर ठिकै हो। अनि अब व्हिलचेयरको लागि हेर्नु त अब यो व्हिलचेयरबाट हातखुट्टा कुजे हुनेले नि राम्रो आँखा देख्नेले चाहिँ सबै यहाँ लाहुरे दाइले बनाएको सबै देख्नु पाउने पऱ्यो क्या। यो धन्यवाद क्या लाहुरे भाइहरूलाई। एउटा कुजे आमा बाउले पनि आज छोराछोरीले डोराएर व्हिलचेयरमा ल्यायो भने उनीहरूलाई पनि फ्रेस हुनु पायो, यो हरियो ठाउँमा आँखाले देख्नु पायो, उनीहरूको पनि दिमाग होइन मन फ्रेस हुनु पायो, उनीहरू पनि खुसी मिल्यो है त्यो यो बनाएकोमा। लाहुरे दाइहरूलाई धन्यवाद, मुरी मुरी आशीर्वाद।
भनेपछि तपाईँको बुझाइमा माइजू केटाकेटी होइन, साना साना नानीहरूदेखि लिएर होइन वृद्ध अवस्थाका बाजे बोजूहरूलेसम्म खुसी पाउनु भएको मिल्यो।
सबैले खुसी मिल्यो। बच्चादेखि ल्याएर बुढाबुढी आमा बाउ खुट्टा घुँडा नचल्ने सामानले यो पार्क सबै डुल्नु हेर्नु पाउने बाटो बनाइदियो नि त उहाँहरूले। अस्तिसम्म त यसो यसो हिँड्ने यसो निक्लिने भनेर हामीले यसो ढुङ्गा सुङ्गा मिलाएर थुप्रो निकै गएको थियौँ। म दुई चार हप्ता आइनँ बिमारी भएर एक महिना डेढ महिना जति, अहिले त व्हिलचेयर हिँड्ने सबै बनाइदिएछ। इस सरारा निक्लेर स्वाट्टै जाने होइन भनेपछि
भनेपछि धरानको शमशेरी पार्कमा विदेशी सिस्टम अनुसारको होइन काम भएको छ।
एकदम एकदम विदेशी हिसाबको भयो नि त व्हिलचेयरवालालाई पनि भएपछि। अनि होइन व्हिलचेयरवाला पनि भनेपछि व्हिलचेयर अनुसार भयो।
विदेशमा त अब त्यो पनि भनौँ न यो के अरे ओरिजिनल हुँदैन होइन, बनाएको हुन्छ।
अब विदेश कायदाले
यो त हाम्रो प्रकृतिले दिएको हो र केही वर्ष अगाडि रोपेको श्रमदाताले रोपेको बिरुवाहरू पनि ठुला भइसकेका छन्।
अनि यो बिरुवा हेर्नु त अब यो भित्र यो बिरुवाभित्र सारा रा यो बिरुवा ठुलो भएर आँपहरू उयोहरू लटरम फलेको देख्दा त्यो भित्रभित्र सारा रा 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 व्हिलचेयर घुम्दै रमिता हेर्दै उनीहरूको यो हरियो पातहरूको अक्सिजन खाँदै घुम्दा त्यो बुढाबुढी आमा बाउ कुजेहरू घर बसेर उनीहरूलाई ल्याएर घुमायो, कति उनीहरूको यो मन कति फ्रेस हुन्छ होला सोच्नु न आफै।
एकदम
कति सोच्नु होइन, कति के अरे बुद्धि पुर्याएको यो लाहुरे दाजुहरूले होइन, लाहुरे भाइहरूले। म गङ्गा सेरेङबाट धन्यवाद, मुरी मुरी उहाँहरूलाई आशीर्वाद होइन।
हुन्छ माइजू, अब भनौँ यहाँको भनौँ हस्तान्तरणको दिन तपाईँले केही हैन सहयोग गर्ने हैन, खानाहरू खुवाउने पनि भन्नुभएको छ, खाजा खुवाउनु भन्नुभएको छ, के सोच्नु भएको छ अहिले भन्दिनँ सबैजनालाई एकदमै।
हजुर धन्यवाद। खाना खुवाउने केही पनि सोचेको छु, तर अहिले भन्दिनँ। धन्यवाद।
Thank you, धन्यवाद
हस् ल, धन्यवाद। म केही सोचेको छु, भन्दिनँ, सरप्राइज।
सरप्राइज, thank you ल ए फुल लिएर आउनुभयो माइजू?
हजुर ल। अलिअलि करेटन फुलहरू सारेको थिएँ कि यहाँ ल्याउनु।
कस्तो कुन फुल लिएर आउनुभयो? ए हजुर हजुर,
मैले पनि कति गमलामा झमझम रोपेको छु क्या, त्यो करेटन फुलहरू ल्याएको छु, एकदम त्यो राम्रो हुन्छ क्या।
ए हजुर हजुर, ल
मिल्यो भने होइन, मैले त घरको यस्तो गमलामा यत्रो यत्रो झ्यामझ्याम बनाएको छु।
ल यहाँनिर अब श्रम सुरु भइसकेको छ।
यस्तो खानु भेला हुने।
तन्द्रेको ल बुढाउने पनि ल है ल है नाना लड्नु होला है बिस्तारै।
एसएसले पठाएको।
ल है ल सेवारो है सेवारो सेवारो। ल है यहाँको ढुङ्गा चाहिँ यतापट्टि लाँदै हुनुहुन्छ है।
सेवारो दाजु।
ल
अनि मेरो नाम गङ्गा नभए अहिले गङ्गा
आउनुहुन्छ के भन्दा
नामै बिगारिदिन्छ यो फुपूले। गङ्गा गाङ्गी मात्रै घी नहाल्नु न घी। सबै नबोली ढुङ्गा राख्ने।
बाहिर निकाल्न हौ यो साला पिटी परेन होइन नि केटा।
ल
केटाकेटीहरू कहाँ
के हो यो? श्रमदान पो गर्न भनेको सिटिक्क पऱ्यो भनिरहेको छ त।
यहाँबाट माटो ल्याएर यहाँ माटो छ,
मामा भनेपछि यो डिस्कोलाई माटो सबै हटाइन्छ मामा?
हटाइँदैन, अब स्लो परेर रोप्ने मात्रै हो।
ए ए ए हजुर ओहो ल।
फेरि यता सबै बाटोमा आउँदो रहेछ क्या
फेरि यो झार त फेरि केलाएर फेरि बनाउनु पर्यो होइन, रोप्नु पर्यो।
प्रब्लम।
ल स्लोप बनाएर चाहिँ रोप्नु हुने रहेछ। ल
के रोप्नु पर्ने?
यो साह्रै राम्रो झ्याम्मै हुन्छ क्या यो करेटन क्या, यो बस्ने गरी। यो अहिले मैले सारेको यहाँ ल्याउनु
किन होला मलाई
चाहिँ हाम्रो माथि लगाउनु
हजुर।
सबै शिलालेखहरू लेखेर आइसक्यो, आउन बाँकी छ। अनि यो वरिपरि अलिकति अब सानो सानो काठहरू फिनिसिङको लागि त्योहरू बाँकी छ। अनि एक दुईवटा यो यहाँ हाम्रो गोर्खा पासदेखि तल आएर धरान जाने बाटो त्यो एउटा बनाउनु बाँकी छ। अनि भर्खरै हामीले यो माथि एउटा
ल यहाँनिर सरसफाइ हुँदैछ है।
राम्रो एउटा त्यहाँ चाहिँ ड्राई फुड उता घरबाटै बनाएर ल्याएर बसेर खाने ठाउँ एउटा सिम्पल खालको झन्डै त्यही स्टाइलमा त्यो लाभुङ भ्यू पोइन्टसँग ओभरल्यापिङ गरेर बनाउने छ, त्यो सुरु हुँदैछ। त्यहाँनिर हाम्रो एउटा ड्रेनेज पानी।
ल माथिल्लोपट्टिको चाहिँ काठहरू तल्लो साइडतिर लाने काम भइरहेको छ।
सकेको अब यसरी।
कन्फ्युज आज मात्रै म।
ए ल यतापट्टि लाँदै हुनुहुन्छ। जुन काठहरू चाहिँ होइन फोहोरहरू तल्लो साइड लाँदै हुनुहुन्छ।
यो काम सफाइ गर्नुपर्छ, सबै
यतातिर चाहिँ सरसफाइ हुँदैछ मामाहरूको यहाँनिर। अब हजुर अब हस्तान्तरण गर्ने बेला त होइन मामा?
क्लिन चिट हुनुपर्छ सफाइ। हस्तान्तरण क्लिन चिट एकदम दुबो रोपेर हरियै।
हरियै ल यहाँनिर लाँदै हुनुहुन्छ। जुन चाहिँ काठहरू, बाँसको टुक्राहरू, टुक्रा टुक्रीहरू र अगाडिपट्टि हामीले देख्न सक्छौँ नेटवर्क साम्बाङजीको प्रतिमा र हाम्रो राज दाजु मामाहरू पनि आइरहनु भएको छ। नमस्कार है, नमस्कार। ल यसरी श्रम सुरु भइसकेको छ हाम्रो मामाहरू। ल भव्य रूपमा चाहिँ यहाँनिर हाम्रो मामाहरूको प्रत्येक हप्ता बिहिबार र सोमबार चाहिँ श्रमदान रहनेछ यो ठाउँमा। ल यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।